सबैजनालाई स्वागत छ अनि बधाई छ स्मारिका अनि अनुपाजीलाई चाहिँ है त।
Thank you.
आमालाई नमस्ते फेरि पनि। कस्तो लागिरहेछ आमालाई आज?
हामी जो उसबाट राम्रो छ, छोरीहरूको प्रगति राम्रो हो, नातिनीहरूको प्रगति राम्रो गर्दैछन्, मलाई त राम्रो लागेको छ।
कस्तो लागिरहेछ अहिले? नातिनीले यति धेरै प्रगति गर्छ जस्तो लागेको थियो पहिला? पहिला लागेको थियो सानोमा
ए पहिला सानोमा त कस्ता थिए कस्ता नि, अब भनेर साध्य नै थिएन। पहिले सानोमा त कस्ता थिए त्यो भनेर साध्य नै छैन।
है? कस्ता थिए?
ए जन्मते थिए नि, चारपट्टि कुद्ने घुम्ने अनि
अब त साउनी भयो नि त, अब त साउनी हुनुभयो त, अब साउनी।
लुक्ने त्यस्तै थिए। अहिले त अहिले राम्रो छ नि त, अहिले ठिकै छ।
ओके, स्मारिकालाई चाहिँ अब धेरै ठाउँमा धेरैको एड गरेको देख्थ्यौँ कि हामी।
बुद्धि नआउन्जेल त्यस्तै हो।
हजुर
अनि सुरु सुरुमा मैले पनि ए कसैको एड हो जस्तो लागेको थियो म आफैलाई चाहिँ।
हो र
त्यो सोच कसरी आयो?
खासमा यो चाहिँ उहाँले मलाई मेसेज गर्नुभएको थियो होइन, अनि मलाई एकदम राम्रो लाग्यो कन्सेप्ट चाहिँ। धेरैजनाले हाम्रो कन्सेप्ट नै मन पराइदिनु भएको छ, त्यो मेन क्रेडिट चाहिँ उहाँलाई जान्छ, मेरो पार्टनरलाई।
ओके, कन्सेप्ट के थियो जाउँ त त्यतातिर। हजुरको परिचय दिनु न एकचोटि।
हेलो.
तिम्रो परिचय।
हेलो, मेरो नाम चाहिँ अनुपा सिलवाल हो।
कन्सेप्ट कहाँबाट आयो, सोच कसरी आयो?
मेरो चाहिँ 2 इयर्सबाट नै सोचिरहेको थिएँ जिम चाहिँ खोल्छु भनेर, तर लाइक फिमेल्स अन्ली जिम चाहिँ खोल्छु भनेर म सोचेको थिएन। तर पछि अब यहाँ काठमाडौँमा आएर हेरिसकेपछि चाहिँ मेल फिमेल चाहिँ धेरै नै देखेँ, तर यो फिमेल्स जिम पनि देखेँ एक दुईवटा चाहिँ, बट यो बेबी सेक्सनवाला चाहिँ मैले अहिलेसम्म काहीँ देखाएको थिएन। अनि रिसर्च गर्दाखेरि चाहिँ यो पोस्टमार्टम डिप्रेसन यताउता फिमेल्सहरूको प्रब्लमहरू बुझेपछि चाहिँ अनि यो कन्सेप्ट ल्याएको मैले।
अनि ठ्याक्कै स्मारिकाजीलाई नै मेसेज गर्नुभयो कारण चाहिँ
म पनि झापाबाटै हुनुहुन्थ्यो, म पनि झापाबाटै थिएँ। अनि
ए झापाली। ओके, के भन्छ मेसेज थियो फर्स्ट मेसेज?
उहाँलाई चाहिँ सुरुमा मैले as a like promotion video अनि मेरो कन्सेप्ट कस्तो छ भनेर उहाँलाई मैले राखेको थिएँ, सोधेको थिएँ। अनि उहाँलाई चाहिँ मेरो कन्सेप्ट मन परेर अनि उहाँले पार्टनरसिपमा गरौँ न भनेर उहाँले अप्रोच गर्नुभयो। अनि त्यसपछि चाहिँ हामी भेटेरै अनि कुरा अगाडि बढेको।
यति धेरै प्रमोसन गरिरहेको हुन्छ नि त, किन चाहिँ यो कन्सेप्ट मन परेर अथवा लगानी गर्ने सोच चाहिँ किन आयो?
हजुर खै म फेरि त्यो फ्याट्ट आउँछ क्या मलाई त जे पनि ए गरिहाल्नु जस्तो भइहाल्छ होइन। तर भनेको म सोची पनि रहेको थिएँ केही बिजनेस गर्छु भनेर, अनि मलाई साँच्चै कन्सेप्ट खै किन त्यो हुनलाई रहेछ होला, के भयो कस्तो एकै दिनमा मलाई त ल भने एकै दिनमा मैले आफै अप्रोच गरेँ होइन। अनि बहिनी पनि एकदम ठिक लाग्यो, मेरो पार्टनर पनि। अनि ऊ मभन्दा धेरै सानो हो क्या फेरि, अनि यति सानो उमेरमा यति राम्रो कुराहरू, यति राम्रो, फेरि ऊ ट्रेनर पनि हो आफै पनि, उसले सिकिवरी पनि आउनुभएको छ उहाँ चाहिँ, उहाँबाट कहाँबाट पनि
ए ओके,
सिङ्गापुर
सिङ्गापुरबाट होइन। अनि त्यो अब कस्तो मलाई टच भयो, अनि म चाहिँ गरेको, अनि मलाई चाहिँ एकदम खुसी लागेर।
ओके, अब कति लगानी कति भयो? कुरा जहिले आउँछ लगानी
त्यो लगानी त भन्न मिल्दैन, लगानी त नभन्ने, जे होस् लाग्यो नि अब, लाग्न त लगभग पनि मिलेन, तर भनेको अब राम्रै लागेको छ।
पैसा लगभग
अब पार्टनरसिपमा भएपछि अलिकति हल्का त हुन्छ, तर राम्रै हो। अब हामी अब यत्रो एजमा चाहिँ त्यो पैसा चाहिँ अलिक धेरै नै हो हामीलाई चाहिँ होइन।
जिम भनेपछि लाग्यो।
त्यो कोहीसँग सल्लाह गर्नु पऱ्यो कि भ्याट्टै आफै डिसिसन लिएको यसमा?
मान्नुहुन्छ जस्तो मलाई लागेको थिएन। मैले कसैलाई पनि नभनिकन अब धेरै प्रेसर किन दिनु, फेरि सामरिकाको इङ्गेजमेन्ट पनि नजिकै थियो, अनि मैले चाहिँ आफै सुरुमा ल ल भनेर आधी पैसा यता गरिसकेपछि अनि पैसा नपुगेपछि मैले बाबालाई भनेँ, तर बाबाले मान्नुभयो।
अब भनेपछि पछि अब जब तपाईँलाई थाहा भयो नानीले के गर्दैछ भनेर पैसा मागिसकेपछि चाहिँ त्यसलाई कस्तो महसुस भयो त्यो सुरुमा चाहिँ?
हजुर हजुर, यसले के चाहिँ बिजनेस गर्न आँट्यो त भनेर एउटा शङ्का भयो है। अनि सोधेँ, फिटनेस हाउस खोल्दैछु भन्नेहरूले। अनि फिटनेस हाउस अनि पार्टनरसिप चाहिँ को छ भनेको, एकजना बहिनी हुनुहुन्छ सुरुङ्गाको, एकदम राम्रो हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ भने। अनि ल नि त भलाद्मी हुनुहुन्छ भने मलाई नम्बर they नि त भने मैले नम्बर मागेँ। अनि उहाँसँग सम्पर्क गरेर फोन गरेँ। बोलीबाटै थाहा हुन्छ नि त मान्छेको। अनि उहाँको त्यो जुन बोलीचाली देख्दाखेरि भलाद्मी लाग्यो पुरै। अनि उहाँसँग पनि त्यतिमा पनि म विश्वास चाहिँ गरिहालिनँ। फेरि मामुसँग नम्बर मागेँ, मामुको नम्बर मागेँ उहाँसँग।
ए
अनि मामुसँग सरसल्लाह गरेँ। सरसल्लाह गर्दाखेरि मामुले पनि खै के हो के हो गर्न चाहिँ आँटी छोरीले, मलाई पनि अप्ठ्यारो अप्ठ्यारै लागेको छ भन्नुभयो। कस्तो रहेछ एकचोटि गएर हेरौँ बुझौँ भने। तर उहाँहरूले चाहिँ ए नानीहरूले चाहिँ पहिल्यै अब त्यो व्यवस्था मिलाइसकेको रहेछ कि, लगानी गरिसकेर गराएर छ। अनि मामुलाई सोधेर उहाँसँग गफ गर्दाखेरि उहाँले के भन्नुभयो भने, ठिकै छ, अब लगानीमा डुब्दैनन् होला, गर्न खोज्दैछन्, प्रगतिमा हामीले साथ दिनुपर्छ, हाम्रै तरिकाले अगाडि बढ्ने हामीले नै हेर्नुपर्छ भन्नुभयो। ल नि त अगाडि बढ्यौँ भनेर अनि नानीलाई थोरै पैसा खोजेर पठाइदिएँ मैले।
ऋण काटेर त होइन?
ऋण नकाडी त पैसा कहाँबाट आउँछ र, ऋण काटेर पठाइयो नि। ऋण नकाडी त आउँदैन नि।
अब छोरीले भनौँ न गाउँमा गरेका ती सङ्घर्ष, काठमाडौँमा आएर गरेका ती सङ्घर्ष, त्यो सङ्घर्ष हुँदै आज आफ्नै एउटा बिजनेस इस्टाब्लिस गर्दासम्म चाहिँ यो खुसियाली होइन, यो पललाई कसरी लिइरहनु भएको छ
हजुर हजुर हजुर। यो त एकदम मनैदेखि छोरीहरूप्रति एकदम म त आभारी छु। अब त आफूले छोरीहरूलाई यत्रो बनाइयो, अब छोरीहरूले मलाई पुरै पालो दिँदैछन् भन्ने थाहा भइसक्यो के, त्यसरी लिएको छु मैले।
है? मैले सुरुमै बारम्बार भनेको थिएँ, तपाईँहरूसँग जति भेट्थेँ तपाईँहरूले छोरी नै छोरै जन्माउनु भएको थियो भन्थेँ नि मैले एभ्री टाइम, होइन?
हजुर हजुर हजुर।
आज त्यो महसुस त पक्कै फेरि पनि बनाउनु भयो नि तपाईँहरूले।
होइन, मैले छोरा र छोरीको त भेदभाव कहिले राखिनँ होइन। मैले त्यस्तो छोरामा त्यस्तो ऊ पनि छैन र छोरी भयो भनेर त मलाई छोरै चाहिन्छ भनेर गर्व राख्ने समय पनि छैन होइन। तर छोरी होस् या छोरा होस्, सन्तान आफ्नै हो, दुइटैमा पुरा प्रगति हुन्छ भन्ने कुरा चाहिँ अब छोरीहरूबाटै झन् साह्रो अगाडि अब अहिले देखियो भनौँ न, अहिले आएर चाहिँ।
अब ठ्याक्कै बहिनीको इङ्गेजमेन्टको कुरा पनि आयो, नजिकिँदै गरेको कुरा पनि आयो, पैसाको पनि कुरा आयो, म्यानेज गर्नु त्यो गाह्रो भयो।
हजुर हजुर हजुर। म्यानेज गर्नु त अब त्यो धेरै गाह्रो हुन्छ नि। अब निम्नवर्गीय परिवार, अब त्यो उच्च वर्ग भए पो अलिकति अप्ठ्यारो पनि नहुनु, निम्नवर्गीय परिवारलाई त अब धेरै गाह्रो हुन्छ। तैपनि समस्या त्यस्तो अलिअलि भए पनि समाधान गर्न सकियो।
अब तपाईँलाई सुरुमा डाउट थियो नि त, के गर्ला कस्तो गर्ला भन्ने, अहिले आएर देख्नुभयो के छ, अलिकति हिम्मत बढेको छ?
हिम्मत त होइन, अब म त के भन्दैछु भने अब राम्रै गरेको जस्तो लाग्यो होइन। यसरी नै अगाडि बढ्दै गएर धेरैवटा शाखा खोल्न सक्यो भने भर्सक नेपाल अधिराज्यभरि ठाउँ ठाउँमा खोल्न पायो भने त झन् धेरै राम्रो हुन्थ्यो। हामी अब उताबाट प्रेस गर्छौँ, अझै हामी पनि साथ सपोर्ट दिन्छौँ।
तपाईँहरूको साथ भयो सम्भव छ। हस्, धन्यवाद। हजुरलाई पनि स्वागत छ।
हजुर नमस्कार।
सुरुमा तपाईँलाई पनि डाउट थियो भनेपछि, सुरुमा तपाईँलाई सुरुमा डाउट थियो,
हजुर हजुर, अब नानी बाबु काठमाडौँ बस्थे, म झापा घरमै थिएँ। अनि उनीहरू चाहिँ यहाँ बस्ने भएपछि नानीले अब पहिले कुनै समयमा बाहिर जाने कुरा गर्थेँ, अनि यहाँ आएर बसेपछि उनको माइन्ड चेन्ज भएछ। अनि बिजनेस गर्छु मामु यताउता भनेर कुरा गरेपछि पछि उनले पनि पहिले त मलाई भनेनन्, नानीको जस्तै भनेनन्। पछि आदि उनीहरू सल्लाह गरिसकेर सबै फाइनल भइसकेपछि अनि जब उहाँले स्मारिकाको बाबाले मलाई कल गर्नुभयो, उहाँले कल गरेपछि चाहिँ मलाई अनि नानीलाई मैले सोधेको खुलेर अनि कुरा गरेँ। पहिलादेखि अलि साइलेन्ट बस्थिन्, भनि नहाल्ने क्या केही कुराहरू। अनि पछाडि काम भएपछि मात्रै भन्थिनन्, त्यतिखेर पनि भनिन्। भनेपछि फेरि नानीले भनेको कुराहरूमा चाहिँ उसले लिएको डिसिजन चाहिँ म पनि उसलाई सपोर्ट चाहिँ गर्ने, किनभने उसले हतपत डिसिजन लिँदैनन्, लिएपछि सोचेरै लिएको हुन्छ। त्यही कारणले मैले उहाँलाई नानीलाई चाहिँ अब दिने सल्लाहहरू मैले पनि दिएँ भने पछि गएर के हुन्छ कस्तो हुन्छ, साथीसँग पार्टनरमा पहिले अब एक्लै गर्ने कुरा गरेको थिइन्। अनि जब झापाकै नानी भएपछि मलाई पनि खुसी लाग्यो, हामी एकै ठाउँका भयौँ नि त। अनि जब सरसँग पनि मैले कुरा गरिसकेपछि अनि अब उहाँ नानीले भन्यो अब हाम्रो फाइनली खोल्ने कुरा भइसकेको छ मामु भनेर सामान सामान यता गर्ने भनेर सबै उनीहरूले अर्डर गरिसकेका छन्। अनि अब उसले चाहिँ अब त्यो भनेपछि मलाई पनि खुसी लाग्यो, अब केही गर्छु भने आफ्नै ठाउँमा आफ्नै अब देशमा केही गर्छु, बाहिर जान्न भनेपछि मैले पनि सपोर्ट गर्नै पऱ्यो। अनि त्यसैको सम्भव पनि लागेर नानीलाई सपोर्ट गरे हो।
एउटा विश्वास पलाएको छ अहिले।
छ नानीसँग त पहिलेदेखि नै विश्वास थियो, अहिले पनि छ।
कति माग्नु थियो पैसा?
नानीले पहिले होइन भन्दिनँ कि नानीले मलाई पैसा कुरै गरेको थिएन, पहिले
भन्नु हुँदैन।
ए
जिमको मात्रै कुरा गरेको थियो, खोल्ने यताउता। मैले पनि पैसाको कुरा गरेको थिएन उसँग, ठिकै छ बुझ्दै गर गर्दै गर भने पछि पैसाको कुरा पनि गरेन। अनि दिने लिने कुरा भनेको उनीहरूले आफै गरे।
एन्सर मिठै दिनुभयो।
अब पछाडिबाट ब्याकबाट उनीहरूलाई हेल्प त भयो, तर यति उति भन्ने कुरा उनीहरूले आफूसँग पनि थियो, अहिले भएको आफूले पनि गर्यो, कति भयो उनीहरूलाई हिसाब सबै थाहा छ, उनीहरूले भन्दैन आफूले खोल्न मिलेन।
हस्, thank you. हस्, thank you.
हुन्छ सर।
हजुरलाई पनि सोध्ने त्यही नै प्रश्न, कस्तो लागिरहेछ आज हजुर देखिरहँदा, यो प्रगति देखिरहँदा?
एकछिन दियो छ पछाडि अलिक अगाडि।
मलाई त एकदम खुसी लागेको छ, एकदम खुसी छु म चाहिँ। छोरीहरू मसँगै बस्छन्, दुइटै छोरीहरू एकदम माया छन्, भनौँ न अब आँटिला छन्, यतिको आँट गर्नु पनि ठुलै कुरा लाग्छ मलाई होइन। खुसी छु, एकदम खुसी छु। अनि केही होला कि यस्तो होला कि उस्तो होला कि भनेर सबै कुराहरू सेयर गर्छन् मलाई, म पनि सल्लाह दिन्छु। खुसी लागेको छ मलाई चाहिँ एकदमै।
छोरीहरू दुइटै छोरीहरू उत्तिकै लाग्छ मलाई, बराबर, कमी छैनन्।
यो प्रगति देख्दाखेरि आफैलाई नै एउटा गर्व त लाग्छ, फिल हुन्छ है।
हजुर, एकदमै।
हिजोको दिनसम्म कहीँ काम पाइएला कि भन्ने मान्छे हामी आज हामी कसैलाई काम दिँदैछौँ भनेपछि खुसी त महसुस भइरहेको होला।
हजुर। हजुर, एकदमै खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ अब दुवैजना छोरी, यी दुई पार्टनर दुई छोरी
दुई छोरीहरूलाई नि धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद।
शुभकामना छ।
शुभकामना छ।
हस्।
यस्तै प्रगति गरिरहनु होइन, सधैँ देख्न पाइयोस्, सधैँभरि मुहारमा हाँसो होस् होइन, सधैँ खुसी भएर हिँडेको देख्न पाऊँ। यही मेरो छोरीलाई शुभकामना।
धन्यवाद।
धन्यवाद, राम्रो प्रगति गरे,
कस्तो लाग्छ त नातिनीको प्रगति देख्दाखेरि?
खुसी लाग्यो, एकदम खुसी,
दिउ छ अरे
मेरो आमा, मम्मीको आमा हुनुहुन्छ उहाँ चाहिँ।
है,
दिउ छ है आमा, दिउ।
एकदम खुसी लागेको छ नातिनीहरूको।
जस नातिनीको प्रगति देख्दा खुसी लागेको छ।
एकदम खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ त नातिनीलाई?
नानीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। नानी के आउँछ?
यस्तै प्रगति गर्दै लानु भने
ल ल
दुःखमा नहोस् भने, राम्रो होस्, राम्रो चलोस्, त्यति नै हो।
कन्सेप्ट चाहिँ कसरी आयो? लाइक फिमेललाई मात्र भन्ने कन्सेप्ट कसरी आयो?
यस्तो हाम्रो चाहिँ लाइक जिम भन्ने बित्तिकै मेललाई धेरै प्रायोरिटाइज दिन्छ नि त, जहाँ पनि जिम भन्ने बित्तिकै फर्स्टमा चाहिँ मेल भन्ने याद आउँछ कि। अनि फिमेलहरूको चाहिँ मेलमा भन्दा पनि लाइक फिमेल बडी चेन्जेस चाहिँ फिमेलमा धेरै हुन्छ कि, किनभने अब लाइक मान्छेहरूमा यो हर्मोनल चेन्जेस जब यो पोस्टमार्टम हुन्छ नि मान्छेहरूको delivery after delivery postpartum depression भयो, हर्मोनल चेन्जेस भयो, त्यो चाहिँ लाइक एउटा बडीमा बडी पुरै बडी नै होल बडी चेन्ज हुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ फिमेलहरूलाई चाहिँ किन प्रायोरिटी दिँदैन, किनभने मेलभन्दा पनि धेरै बडीमा चेन्जेस आउने फिमेलको हो, त्यो पनि आफ्टर डेलिभरी अझै बढी आउँछ। अनि त्यसले त्यो कारणले गर्दाखेरि चाहिँ फिमेलहरूलाई चाहिँ प्रायोरिटाइज गरौँ न त, फिमेलहरूलाई पनि चान्स दिउँ न त। अनि अब कति लाइक मैले चाहिँ फिमेल्स अन्लीको कन्सेप्ट चाहिँ कति जिमहरूमा चाहिँ फिमेलहरू अलिकति अकवर्ड फिल गर्नुहुन्छ कि मेल दुइटै जोइन्ट उयसमा कति चाहिँ फ्यामिलीले पनि दिनुहुन्न, अनि नर्भस भएँ।
के हुन्न, अनि त्यही भएर अनि
राम्रो बोल्दै हुनुहुन्छ त।
अनि लाइक कति चाहिँ कति अब प्रायोरिटाइज नर्भस भएँ, सरी।
ल ल के हुँदैन, के हुँदैन, पहिलोचोटि भएर हो। तर ऊ लास्टै हिम्मतिलो छिन्, म के छु र, ऊ त लास्टै छिन्। अनि त्यही हो हाम्रो कन्सेप्ट चाहिँ होइन, मेरो भन्दा पनि उसको कन्सेप्ट हो मेन चाहिँ। अनि मैले पनि उसलाई साथ दिएको हो, यो चाहिँ उसको ड्रिम हो, अनि अब मेरो पनि हो। अब हाम्रो राम्रो होस् भन्ने आशा गर्छौँ। यो चाहिँ ठ्याक्कै लोकेसन पनि बौद्ध गेटदेखि राइटपट्टि अलिकति अगाडि आउनु बित्तिकै होटल भृकुटी ताराको फर्स्ट फ्लोरमा छ हाम्रो लोकेसन चाहिँ। अनि हाम्रो मेन कन्सेप्ट मन पराइदिनु भएको चाहिँ यो बेबी।
बेबी सेक्सनले गर्दा, किनभने लाइक मामुहरू चाहिँ बेबीले गर्दाखेरि आफ्नो बडीको लागि टाइम दिन पाउनुहुन्न नि त। अनि अब बेबी पनि आइसकेपछि, बेबीसँगै भइसकेपछि, बेबी आफ्नै अगाडि भइसकेपछि आफू मजाले वर्कआउट कम्प्लिट गर्न पाउनुहुन्छ। त्यही हो।
हस्, सफलताको शुभकामना छ।
Thank you.
हस्, thank you.
नानी बाबु किन आउनुभयो यहाँ जिम गर्न?
होइन।
नानी चक्लेट खान?
होइन।
किन त?
दिदीको नयाँ बिजनेस हेर्न।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
राम्रो लाग्यो एकदमै।
के भन्न चाहनुहुन्छ दिदीलाई?
Best wishes हजुरको बिजनेसलाई, congratulations, congratulations.
Best wishes and congratulations बिजनेसको लागि।
So bad lock तर है, हामी आउन मिल्दैन है बाबु, फिमेल मात्र रहेछ।
ठुलो भएर आउँछन् बहिनी, भाइहरू बाहिरबाट हेर्ने।
अब हामी के गर्ने त? हामी चाहिँ हामी त मोटाको मोटाइ भयो त।
हामी
अब कस्तो लाग्यो नि दिदीको यो डेकोरेसनहरू?
एकदम राम्रो लाग्छ।
मनदेखि हो?
हजुर।
ल वान सेकेन्ड दिदीलाई के भन्न चाहनुहुन्छ हामी?
Congratulations and best wishes.
Thank you so much.
हस्, thank you.
Thank you.